नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँको खबर?
हजुर एकदम ठिक छ। के छ तपाईँको खबर?
मेरो पनि एकदमै ठिकठाक नै छ। अनि हामी अचेल कथा सङ्कलन, घटना सङ्कलनतिर कतिको चाहिँ तपाईँको चाहिँ एक्टिभ छौँ त
एकदम, किनकि अब अहिले हाम्रो काम नै यही भएको छ होइन, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब व्यस्त भन्ने कुरा नै यही अब हररकै कुराहरूमै मात्र व्यस्त छौँ भनौँ न।
है? तपाईँलाई जे होस् घटनाहरू, कथाहरू चाहिँ धेरै आइरहेको छ।
हजुर
यस्तो अब आफैले भेटेर पनि भयो होइन, मेसेज पनि धेरैजनाले गर्नुभएको छ।
हजुर, तर म प्रायः जसो चाहिँ प्रत्यक्ष रूपले नै भेटघाट भएको क्रममा चाहिँ अब भेटेका स्टोरीहरू चाहिँ लिएर आउँछौँ। सो त्यस्तै नै छ अहिले।
अनि आज चाहिँ हामी कस्तो स्टोरी चाहिँ प्रस्तुत गर्छौँ त हाम्रो दर्शकवृन्दहरूमा?
सो आजको एउटा यस्तो दुईजना साथी बिचको एउटा घटना छ, मतलब दुईजना साथीहरू छन्। सो उहाँहरूले चाहिँ उहाँहरू बिचमा चाहिँ घटेको घटना त्यसलाई प्रस्तुत गर्न गइरहेको छु।
एकदम एकदम सर, हामी लागौँ आज चाँडै घटनातर्फ।
यो घटना चाहिँ दुईजना साथीलाई घटेको घटना। सो उहाँहरूको नाम चाहिँ एकजनाको सुनिल, एकजनाको चाहिँ उहाँहरू, यो घटना चाहिँ दुईजना साथीहरू बिचको भएको घटना। सो उहाँहरूको नाम चाहिँ एकजनाको नाम सुनिल, अर्कोको नाम चाहिँ अजय। उहाँहरू दुईजना चाहिँ एकदम मिल्ने साथी। कस्तो खालको मिल्ने साथी भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ वैदेशिक रोजगारको क्रममा चाहिँ उहाँहरू दुबई जानुभएको थियो। सो दुबईमा चाहिँ होइन 3 वर्ष बसुन्जेलसम्म चाहिँ दुईजना साथीहरू जो थिए उनीहरू चाहिँ एकदम असल मित्र भइसकेको थियो क्या, एक अर्काको कुराहरू मिल्ने, जो सँगै बस्ने। अब 3 वर्षसम्म सँगै बसेपछि हरेक कुराहरू चाहिँ एक अर्काको थाहा हुँदै जान्छ होइन। अनि जस एकदम घनिष्ठ मित्र भइसकेको थियो। जब उहाँहरू नेपाल फर्किनु भयो, दुईजना पनि सँगै फर्किनु भयो होइन। नेपाल आइसकेपछि चाहिँ बिस्तारै बिस्तारै उहाँहरू दुईजना बिच के हुन थालेछ भन्दाखेरि एक अर्काको घर आउने जाने हुन थालेछ क्या साथी साथी बिच है। अनि एक अर्काको घर आउने जाने। अनि सुनिलजीको चाहिँ अलिकति पारिवारिक स्थिति चाहिँ अलिक राम्रो थियो होइन। अनि त्यसपछि अजयजीको चाहिँ सुनिलजीको भन्दा अलिकति कम, तर त्यस्तो साह्रो पनि होइन होइन। तर अनि उहाँहरू आउने जाने हुनुहुन्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ सुनिलजी चाहिँ अजयकोमा चाहिँ जानुभएछ है। अजयकोमा जानुभयो। अजयकोमा गइसकेपछि अजयको घरमा गएपछि चाहिँ अजयको घरको परिवारका मान्छेहरूले चाहिँ अजयलाई राम्रो पनि भन्ने होइन, दुईजना सँगै दुःख गरेर आएको साथीभाइहरू हो होइन। अनि अब सँगैको साथीहरू पनि अहिले त त्यस्तो मिल्दैन नि त, जुन चाहिँ पछि गएर भेटेका साथीहरू यस्तो मिलेको देख्दाखेरि चाहिँ उहाँको फ्यामिलीहरू सबैजना दुईतर्फकै फ्यामिलीहरू त खुसी त थिए। तर अजयजीको चाहिँ परिवारहरूलाई चाहिँ सुनिलजी चाहिँ अलिकति राम्रो होइन, सुनिलजीको चाहिँ अलिकति सबै कुरा राम्रो भएको भएर चाहिँ कता कता चाहिँ ओहो भन्ने खालका हुन्थ्यो क्या। मतलब उहाँप्रति चाहिँ अलिकति डार गरेको स्वभावको जस्तो अनुभूति हुन्थ्यो अरे क्या उहाँलाई, त्यस्तो चाहिँ गर्नुहुन्थ्यो क्या उहाँलाई होइन। अब के भन्नुहुन्थ्यो अरे भन्दाखेरि आहा कति हिष्टपुष्ट होइन, मेरो छोराभन्दा त यसको त यस्तो राम्रो रहेछ, मेरो छोराको जहिले पनि के त्यस्तो कम्प्लेन जस्तो अब भनौँ न गुनासो एउटा होइन, उहाँ छोरा कति राम्रो, मेरो छोरा चाहिँ हरिलट्ट केही पनि गर्दैन, घुमिरहन्छ, काम पनि गर्दैन, ऊ त यहाँ आएर पनि काम गरेर आएर रहेछ, यस्तो यस्तो कुराहरू गर्थे।
कम्प्लिमेन्ट ए
अनि त्यो अब आफ्नो प्रशंसा कसैले गरिदिँदाखेरि त अलिकति राम्रो पनि लाग्छ नि होइन। तर आफ्नो साथीलाई चाहिँ अलिकति त्यो होचाएर भन्दाखेरि चाहिँ अब साथी नै त हो, साथीको नाताले पनि उसले चाहिँ आफ्नो साथीको मम्मी परिवारहरूलाई चाहिँ के भन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ केही होइन आन्टी, उसले नै पाइहाल्छ नि बिस्तारै होइन, अब ऊ पनि मेहनतिलो मान्छे हो, हामी दुईजना सँगै खटेर आएको, अब यहाँ अब केही समय उसलाई काम गर्नु छैन होला, त्यही भएको भएर उसले चाहिँ काम नगरिरहेको भन्ने कुराहरू त्यसरी आउने जाने एकअर्कामा भइरहेको थियो। अजयजी पनि सुनिलजीको घर आउने जाने हुनुहुन्थ्यो होइन। त्यसरी नै समय बित्दै गयो। तर एकचोटि चाहिँ अब जे यो चाडपर्वको समयमा चाहिँ अब चाडपर्वको बेलामा पनि अब अजयजीले चाहिँ सुनिलजीलाई चाहिँ आफ्नो घरमा चाहिँ इन्भिटेसन दिएर बोलाउनु भएछ। अनि अजयजी चाहिँ के सुनिलजी चाहिँ अजयजीको घर जानुभयो। अनि जानुभयो, त्यस दिन गइसकेपछि अब सधैँ चाहिँ अब प्रायः आउने जाने भइसकेको भएर चाहिँ सुनिलजी चाहिँ युज टु भइसक्नु भएको थियो उहाँहरूको परिवारमा, अजयको परिवारमा होइन। अनि अजयको परिवारको मान्छेहरूले चाहिँ सुनिलजीको चाहिँ जहिले पनि तारिफ गर्ने क्या, तर कस्तो तरिकाले तारिफ गर्ने होइन, वाह यसको चाहिँ खतरा छ होइन, राम्रो यो यसको सबै वाह भन्ने होइन, कता कता गुनासो गरे त ऊ चाहिँ यो यस्तो राम्रो, हाम्रो त केही छैन, उसको त यो खतरा, हाम्रो त केही छैन भन्ने खालको कुराहरू। अब यो कुराहरूमा चाहिँ उहाँहरू युज टु भइसक्यो। अनि त्यो भएपछि त्यस दिन चाहिँ अजयजीलाई चाहिँ के अरे सुनिलजीलाई चाहिँ अजयजीको परिवारहरूले चाहिँ आज यहीँ खाना खाएर चाहिँ जानु न होइन, चाडबाडको पनि बेला होइन। अनि सुनिलजीले पनि के विचार गर्नुभएछ भन्दाखेरि अब आज त मम्मी ड्याडीहरू त बाहिर जानुभएको छ होइन, बाहिरै खाएर आउनुहुन्छ होला, ठिकै छ म पनि यतै खाएर जान्छु भन्ने हिसाबले चाहिँ उहाँहरू अब सँगै बसेर गेट टुगेदर गरेर अब चाडबाडको बेलामा मजाले आफ्नो खानपिन गरेर उहाँ चाहिँ फर्किनु भयो। सुनिलजी जब घर फर्किनु भयो होइन, सधैँ देखिने अब उहाँ सुनिलजी चाहिँ जब घर पुग्नुहुन्थ्यो उहाँको घरमा एउटा कालो कुकुर पालिएको थियो क्या। उहाँ पुगिसकेपछि चाहिँ जहिले पनि त्यो कुकुर चाहिँ एक्साइटेड भएर खुसी हुने नि त होइन, घर मालिक जब घरमा जान्छ कुकुर एक्लै भयो भने कुकुर त खुसी हुन्छ नि त होइन। तर त्यस दिन चाहिँ उहाँलाई चाहिँ त्यो हरकतै गरेन कि कुकुरले होइन।
ए।
त्यस दिन जानुभयो, घरमा कोही पनि आउनु भएको रहेन रहेछ, उहाँको मम्मीहरू पनि कोही आउनु भएको थिएन, उहाँ घर जानुभयो। तर कुकुर त त्यस्तो एक्साइटेडै भएन उहाँलाई देखेर होइन। भित्र जानुभयो, भित्र गइसकेपछि कुकुर त झोक्राएर बसिरहेछ होइन। अनि त्यसपछि झोक्राएर बसिरहेछ। अनि उहाँले चाहिँ अब त्यहीँनिरबाट चाहिँ जुन अब आफ्नो कुकुरको लागि भनेर पनि केही खाना बोकेर आउनु भएको रहेछ क्या, खाना र हड्डीहरू हुन्छ नि अब मासु भात खाइसकेपछि राखेको हामीले त दिने त्यही त हो।
ए। हो।
सो त्यो कुराहरू ल्याएर कुकुरलाई दिनुभएछ होइन। कुकुर झोक्राएर बसिरहेको थियो साइडमा, सो कुकुरलाई त्यत्तिकै राखेर उहाँ आफ्नो कोठातर्फ लाग्नुभयो। केही समयपछि उहाँको मम्मी ड्याडी पनि आउनुभयो र त्यस रात त्यसरी नै बित्यो होइन। भोलि बिहान चाहिँ उहाँले चाहिँ सुनिलजीको मम्मी चाहिँ एक्कासी बिहान बिहानै कराउनु थाल्नुभएछ क्या है।
ए।
अनि बिहानै कराउनु थाल्नुभयो। अनि के किन कराउनु भयो मम्मी, किन बिहान बिहानै यस्तो कराउनुहुन्छ भनेर सुनिलजी चाहिँ तल आएर के भयो यस्तो किन यस्तो चिच्याइरहनु भएको छ भनेर तल आएर हेर्दा त उहाँको जुन पालिएको कालो कुकुर थियो त्यो कुकुर त मरेछ होइन।
ए।
अचानक कुकुर मरेको देख्दाखेरि चाहिँ सुनिलजीलाई पनि अचम्म लागेछ क्या होइन।
अँ।
किनकि हिजो अस्तिसम्मको कुकुर चाहिँ एकदम हिष्टपुष्ट थियो, हिजो त अब मान्छे नभएको भएर अब सायद कुकुरलाई अब बच्चा जसरी पाल्यो भने त बच्चै हुन्छ नि त, अब त्यो यो रिसाएको होला भन्ठान्नुभयो होइन, त्यही भएर अलिकति झोक्राएको छ जस्तो लाग्यो। तर यसरी अचानक मरेको देख्दा त उहाँलाई अचम्म लाग्यो। तर उहाँले एउटा के कुरा नोटिस गर्नुभयो भन्दाखेरि चाहिँ जुन कुरा हिजो राति उहाँले ल्याएर त्यहाँनिर खाना कुकुरलाई दिनुभएको थियो त्यो खाना चाहिँ जे होस् कुकुरले खाएर मरेको रहेछ
ए।
होइन। अनि उहाँलाई चाहिँ कता कता कसरी यो खाना खाएर के भयो कि क्या हो जस्तो पनि फिल भएछ होइन।
हजुर। अँ।
तर हुन त अब त्यो खाना त उहाँले पनि खाएर आएको, उहाँलाई त केही पनि भएको छैन, तर कुकुर त मृत्यु भयो होइन।
हो। अँ।
तर ठिकै छ, कुकुरको मृत्यु सामान्य हुन्छ हाम्रो लागि होइन प्रायः। अनि अब त्यो कुकुरलाई गएर कतै गाडेर आउनुभयो। अनि गाडेर आइसकेपछि चाहिँ त्यस दिन चाहिँ सुनिलजीकोमा चाहिँ अजयको चाहिँ परिवार आउनुभएछ होइन।
अँ।
किनकि एक अर्का घर आउने जाने भइहाल्यो, फेरि चाडबाडको बेला हिजो उता गएको छैन, भोलिपल्ट त उनीहरूकै परिवार आफ्नोमा आयो। अब चाडबाडको बेला रमाइलो हुने भयो होइन, सबैजना आए बसे, भेटघाट भयो, कुराकानी भयो। अनि त्यहाँनिर चाहिँ अब अजयजीको चाहिँ जुन चाहिँ अजयजीको चाहिँ फ्यामिली आउनु भएको थियो होइन, अजयजीको मम्मी होइन परिवार आउँदाखेरि चाहिँ अजयजीको मम्मीले अब उहाँहरूलाई त थाहा थियो उहाँहरूको स्वभाव होइन, उहाँ आएपछि चाहिँ ओहो त्यही क्या अब आँखा लागेको जस्तै गरेर क्या, ओहो यहाँको त कति राम्रो भित्ता, यो कलर पनि राम्रो, यहाँ त यस्तो सजाइएको रहेछ होइन, यो कति राम्रो, यस्तो हाम्रोमा भइदिए, यस्तो हाम्रोमा हुने हो भने यस्तै खालका कम्प्लेनहरू होइन आफ्नो परिवारमै त्यस्तरी भन्ने क्या। अनि त्यसपछि उहाँहरूको जुन सुनिलजीको परिवारले नि यो त के नै हो र होइन, यो त अब हामी सबैले यस्तो दुःख गरेर बनाएको चिज हो, यो त खासै केही होइन, हामीले त सजाउने त हो सबै कुरा, त्यो त हामीले सबैले आफ्नो ठाउँमा गरे नि राम्रो हुन्छ। अब सुनिलजीलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ अब उनीहरूलाई त्यस्तो फिल नहोस्, हामी मात्रै राम्रो खालको सम्पन्न हो जस्तो नदेखियोस् होइन, हामी सबैले पनि गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूको परिवारलाई पनि त्यसरी हौसला दिनुहुने रहेछ क्या। अनि त्यस्तो भइरह्यो। अनि त्यस दिन खानपिन गरियो होइन, खानपिन भइसकेपछि अजयजीको फ्यामिलीहरू पनि बिदाबारी भएर जानुभयो होइन। अनि उहाँहरू जानुभयो। त्यस रात अब चाडबाडको बेला सबैलाई रमाइलो पनि हुने भयो होइन, सबैजना सुत्ने। तर सुनिलजीलाई चाहिँ त्यस रात चाहिँ किन किन निदाउनै सक्नु भएन क्या, एक्कासी किन किन टाउको भारी भएर आएको जस्तो फिल हुन थालेछ क्या होइन, एकदम टाउको भारी भएको जस्तो फिल हुन थालेछ।
ए हजुर।
उहाँ अलिकति अब कमजोरी भएको जस्तो पनि उहाँलाई अनुभूति भएछ क्या। अनि किन यस्तो भयो आज भनेर अनि अब त्यो टाउकोहरू नदुख्ने औषधि उहाँले त्यो लिएर चाहिँ सुत्नुभयो होइन। त्यस रात केही भएन। भोलिपल्टको दिन चाहिँ जब सुनिलजी उठ्नुभयो उहाँलाई चाहिँ किन किन टाउको फेरि हिजोको जस्तै भारी हुन थाल्यो क्या, टाउको भारी हुन थाल्यो, जिउ गले जस्तो हुन थाल्यो होइन। त्यो भएपछि चाहिँ उहाँले चाहिँ गएर चाहिँ आफ्नो मम्मीलाई चाहिँ गएर भन्नुभएछ कि मम्मी मलाई चाहिँ अलिकति ठिक भइरहेको छैन, टाउको पनि दुखिरहेछ होइन, हिजो त औषधि खाएर सुतेँ, मलाई एकदम जिउ भारी भइरहेछ, के भयो के भयो, कमजोरी भए जस्तो भइरहेछ भन्नुभयो। त्यो भन्दा भन्दै सुनिलजी त त्यहीँ ढल्नु भएछ क्या। सुनिलजी एक्कासी त्यो भन्दा भन्दै ढलेको देखेपछि त उहाँको आमा पनि आत्तिनु भयो होइन। उहाँको मम्मी आत्तिसकेपछि हतपत उहाँले आफ्नो होइन के अरे बुढालाई बोलाउनु भयो। अनि सुनिलजीलाई लिएर उहाँहरूले चाहिँ तत्कालै होइन एम्बुलेन्सलाई बोलाएर लानुभन्दा त बरु आफ्नै गाडीमा लिएर जानु ठिक हो भनेर उहाँलाई चाहिँ लिएर जानुभयो, हस्पिटलमा देखाउनु भयो। अनि उहाँलाई गएर हस्पिटलमा देखाउनु भयो। जब उहाँले चेक जाँच गर्नुभयो उहाँको डक्टरले के भन्नुभयो भन्दाखेरि शरीर त पुरै ठिक छ, केही नै त्यस्तो लक्षण देखेन क्या, यहाँ केही पनि भएको छैन भन्ने जस्तो भयो। अनि उहाँ फेरि फर्किनु भयो। अनि उहाँ चाहिँ अब अलिकति अब झनक्क रिसाउनु थाल्नुभयो क्या। अब जे होस् अब डक्टरले पत्ता नलाउन सकेको भएर अब आफ्नो अब भन्ने कसलाई त, आफ्नै आमा बाउलाई त हो नि होइन, तर मलाई चाहिँ एकदम गाह्रो भइरहेछ भन्ने कुराहरू चाहिँ गरिरहनु भएको थियो क्या। अनि त्यसपछि फेरि त्यो अब कमजोरी छोरा यत्तिकै ढल्ला भनेर चाहिँ उहाँको मम्मी चाहिँ उहाँसँगै बस्ने गर्नुहुन्थ्यो क्या होइन, उहाँलाई हेरचाह गर्नुहुन्थ्यो, उहाँसँग बस्नुहुन्थ्यो न केही हुन्छ कि भनेर। उहाँ एकदम कमजोर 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 हुन थाल्नुभयो क्या। अनि उहाँको साथी जो अजय थियो उहाँले पनि थाहा पाउनुभयो र उहाँ पनि आउनुभयो भेट्नलाई होइन। उहाँ आउनुभयो, भेटघाट गर्नुभयो। अनि उहाँको हालत देखेर त अचम्म लाग्यो, किनकि हिजो भर्खर भेटेको साथी हिष्टपुष्ट भएको साथी त आज त बिरामी भइरहेछ होइन। अनि त्यसपछि अजयजीले नै के भन्नुभयो भन्दाखेरि चाहिँ अब न केही भएको कि होइन, फुकफाक गरेर पो हुन्छ कि भनेर उहाँहरूले चाहिँ उहाँको मम्मीलाई भन्नुभएछ, अजयले चाहिँ होइन सुनिलजीको मम्मीलाई भन्नुभएछ। अनि सुनिलजीको मम्मीलाई भनिसकेपछि सुनिलजीको मम्मीलाई कता कता न हो कि त्यस्तो केही भयो कि भनेर चाहिँ उहाँहरूलाई त्यस्तै लागेको भएर चाहिँ उहाँहरूले चाहिँ हुन्छ नि त कसैलाई देखाउँ नि त, कोही जान्ने मान्छे छ कतै छ भने बुझाउँ नि त, देखाउँ भनेर भन्नुभएछ। त्यसपछि त्यसरी अब त्यो बुझ्दै जाँदाखेरि एकजना जान्ने मान्छे पनि भेट्नुभयो होइन। अनि उहाँ जान्ने व्यक्ति कहाँ गएर चाहिँ उहाँहरूले चाहिँ लिएर जानुभयो। केही दिनदेखि चाहिँ उसलाई चाहिँ यस्तो भइरहेछ होइन, केही अब राम्ररी खाँदैन पनि, ढलिरहेछ होइन, अस्ति खाना खाएकोदेखि चाहिँ यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू गर्नुभयो। अनि फुक्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ फुकेर एकछिन हेर्नुभयो होइन। अनि उहाँ हेरिसकेपछि चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ धामीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ कसैको चाहिँ नराम्रो नजर लागिरहेको छ होइन, कसैले चाहिँ कुनजरले हेरिरहेको भएर चाहिँ यस्तो हाबी भइरहेको हो होइन। अनि त्यो कुकुर मर्नुमा पनि त्यही नराम्रो शक्तिकै हात हुनुपर्छ भनेर चाहिँ धामीले भन्नुभयो क्या। अनि त्यो को छ त त्यस्तो नराम्रो, अनि उहाँको परिवारहरूमा त कसैले त्यस्तो नराम्रो गर्ने त छँदै छैन, जहिले पनि सबैलाई राम्रै गर्ने होइन। उहाँको मम्मीलाई चाहिँ कसले चाहिँ होला भन्ने कौतूहलता चाहिँ भइरहेको थियो क्या, कसको चाहिँ नजर लागिरहेछ त हामीलाई होइन, कसको चाहिँ यस्तो, कसले गर्दा चाहिँ यस्तो असर भइरहेछ भन्ने चाहिँ लागिरहेको थियो क्या। अब उहाँहरूले चाहिँ अब विभिन्न मान्छेहरूमा चाहिँ शङ्का पनि गर्नुभयो होला सायद होइन। अनि धामीले चाहिँ एउटा के विधि गर्नुभयो भन्दाखेरि चाहिँ अब चाहिँ सुनिलजीले चाहिँ त्यहाँनिर चाहिँ भोलिपल्ट चाहिँ एउटा खाना लिएर आउने होइन, त्यो खाना चाहिँ लगेर चाहिँ त्यहाँनिर खोलामा चाहिँ लगेर चाहिँ चढाउने होइन। अनि खोलामा चढाइसकेपछि चाहिँ त्यसपछि चाहिँ धामीले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ धामीले चाहिँ उहाँलाई चाहिँ एकचोटि फुक्नुभयो होइन। अनि फुकिसकेपछि चाहिँ धामीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही दाल होइन, कालो मासको दाल, अनि त्यसपछि अक्षता, अनि त्यसपछि जुन सौभाग्यहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ लिएर आउनुलाई चाहिँ मगाउनु भएछ। अनि त्यो मगाइसकेपछि चाहिँ एउटा केही खानेकुरा पनि लिएर आउनुहोस् भनेर भन्नुभएको रहेछ। अनि खानेकुरामा चाहिँ उहाँले चाहिँ बिस्कुट लिएर जानुभएको रहेछ क्या होइन।
ए
अनि सबै त्यो चढाइसकेपछि त्यो कुराहरू अगाडि राखेर विधिपूर्वक गरिसकेपछि चाहिँ धामीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो बिस्कुट लिएर चाहिँ उहाँलाई चाहिँ माथिदेखि तलसम्म चाहिँ छुवाउनु भयो क्या, फुक्नु भयो भनौँ न। अनि फुकेर केही मन्त्र पढे जस्तो गरेर चाहिँ उहाँले त्यो बिस्कुट चाहिँ उहाँलाई दिनुभयो र अनि के भन्नु भन्दाखेरि यो बिस्कुट चाहिँ लगेर कतै कुनै बाटोमा हिँडेको कुकुरहरूलाई चाहिँ खुवाउनु भनेर चाहिँ दिनुभएछ। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो बिस्कुट लिएर चाहिँ जानुभयो होइन सुनिलजी। अनि बाहिर जानुभयो, बाहिर गइसकेपछि बाटोमा हिँडेको कुकुरलाई चाहिँ त्यो बिस्कुट दिनुभयो क्या। त्यो बिस्कुट बाटोमा हिँड्ने कुकुरलाई दिइसकेपछि त्यो बिस्कुट त त्यो कुकुरले खाएन है, आयो सुँघ्यो खाएन। त्यो भइसकेपछि चाहिँ उहाँलाई के लाग्यो भन्दाखेरि अब यो भोका छैन होला, अब एकछिनमा बरु खाला नि त भनेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट फर्किनु भयो क्या। अनि उहाँ जब त्यहाँबाट फर्किनु भयो, उहाँ फर्किएपछि त फेरि पनि उहाँलाई चाहिँ त्यस्तै नै हुन थालेछ क्या होइन। उहाँलाई त फेरि हाबी हुन थाल्यो, फेरि झन् दुःख त्यस्तै हुन्छ नि, झन् विक हुन थाल्नुभयो होइन। अनि अब फेरि त्यति गर्दा पनि विक भइसकेपछि चाहिँ उहाँहरूको परिवार चाहिँ अझै आत्तिनु भयो नि त होइन, यसरी त हुँदैन रहेछ भन्ने भइसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको मम्मीले चाहिँ फेरि अब अरू कुनै कसैलाई देखाउँ त्यसले त सकेन भन्ने जस्तो अब कुराहरू गर्न थाल्नु भएछ है। त्यसपछि चाहिँ कता कताबाट चाहिँ उहाँहरूले चाहिँ एकजना एकदम चरेको माता हुनुहुन्छ, उहाँले चाहिँ जस्तो पनि कुराहरू ठिक पारिदिनुहुन्छ भन्ने कुराहरू सुन्नुभएको रहेछ कि। अनि त्यो भइसकेपछि उहाँले चाहिँ एकचोटि त्यहाँ पनि देखाइ हेरौँ न त, कसो न त्यहाँ पनि ठिक पार्छ कि भनेर चाहिँ उहाँहरू त्यो ठाउँमा जानुभयो, पुग्नुभयो होइन। अनि जहाँ माता हुनुहुन्थ्यो उहाँ लगेर देखाउनु भयो। उहाँ देखाइसकेपछि चाहिँ माताले पनि फेरि एकछिन उहाँको होइन हात नारी छामेर चाहिँ अनि आँखा चिम्लेर केही पढे जस्तो गर्नुभयो होइन, केही सोचे जस्तो केही भने जस्तो बडबडाउनु थाल्नुभयो। अनि त्यसपछि चाहिँ माताले के भन्नुभयो भन्दाखेरि चाहिँ जुन चिज चाहिँ उहाँले विधि चाहिँ अघिल्लोचोटि गर्नुभएको थियो, जुन बिस्कुट फुकेर दिनुभएको थियो, त्यो बिस्कुट लगेर त्यहाँनिर राखेर कुकुरलाई खुवाउँदाखेरि कुकुरले नखाइसकेपछि जुन चिजले चाहिँ उहाँलाई हाबी गरिरहेको छ त्यसले त गरेको छ। सँगसँगै जब त्यो चिज कसैले नखाएपछि उहाँ फर्किनु भयो नि, फर्किसकेपछि उहाँको पछि पछि अरू मसानहरू पनि लागेछन् क्या।
ए
अब अरू धेरै मसान लागेको भएर अब त झनै उहाँलाई गाह्रो बनाएको रहेछ।
ए
अब त्यसको लागि चाहिँ फेरि अर्को एउटा विधि अपनाउनु पर्ने त्यसबाट छुटकारा पाउनको लागि होइन।
अँ
त्यो कुरालाई अर्कोचोटि छुटकारा पाउनको लागि चाहिँ माताले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो विधि गर्नलाई चाहिँ उहाँले एक हप्तासम्मको लागि चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा आउनुपर्ने। उहाँलाई चाहिँ माताले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ 7 चोटि आउनुपर्ने, कि मङ्गलबार कि शनिबार होइन, यो दुईटा दिन मिलाएर चाहिँ 7 चोटि चाहिँ त्यो ठाउँमा आउनुपर्ने होइन।
हजुर अँ
आउँदाखेरि चाहिँ उहाँले आफ्नो खाना चाहिँ घरबाट लिएर आउनुपर्ने, किनकि उहाँ त अब जे खानेकुरा खानुहुन्थ्यो उहाँलाई त पच्दैन थियो, जे खायो त्यही निस्किन्थ्यो होइन।
ए
अब त्यो खाइसकेपछि त्यो पचेर त्यो कुचिजहरू जुन कुदृष्टि लागेको थियो उहाँहरूलाई त्यो हटेर जाओस् भनेको हिसाबले चाहिँ खाएर पचेर पनि जान्छ भन्ने हिसाबले चाहिँ माताले त्यो विधि अप्नाउनु भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब त्यस दिन चाहिँ 7 चोटिसम्म गर्नुपर्ने। अब 7 चोटिको दिन चाहिँ पहिलो दिन जानुभयो होइन, पहिलो दिन जानुभयो, मङ्गलबारको दिन जानुभयो, माताले त्यसरी फुकफाक गर्नुभयो, उहाँले खानुभयो, खाइसकेपछि उहाँ मजाले आउनुभयो। त्यो फुकेर दिएको खानेकुरा उहाँलाई त्यस्तो केही पनि भएन होइन, उहाँ फर्किनु भयो। अर्कोचोटि शनिबार जानुभयो, शनिबारको दिन पनि त्यस्तै विधि भयो, ड्याङडुङ भयो, केही फरक परेन। तर अन्तिमचोटिको दिन जुन चाहिँ सातौँ चोटिको दिन चाहिँ मङ्गलबारकै दिन परेछ क्या। अनि सातौँ दिनको दिन चाहिँ एउटा पृथक फरक ढङ्गको चिजहरू क्रियाकलाप गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएछ क्या माताले।
ए
के कुरा गर्नुभयो भने आजको दिन चाहिँ होइन यो खाना यो खाइसकेपछि चाहिँ उहाँलाई चाहिँ त्यो जुन उहाँलाई चाहिँ होइन फुकेर चाहिँ उहाँको त्यो जुन कुराहरू चाहिँ हाबी भएको छ त्यो चाहिँ फाल्ने दिन हो होइन, यो चाहिँ बगाउनु पर्ने हुन्छ भन्नुभएछ क्या।
अँ
अनि उहाँले चाहिँ त्यो बगाउने दिनमा जुन त्यो सातौँ दिनमा चाहिँ त्यो विधि चाहिँ सिद्धाउने दिनमा चाहिँ माताले के भन्नुभएको रहेछ भन्दाखेरि खाइसकेपछि एक गाँस चाहिँ उहाँले चाहिँ नखानुपर्ने, त्यो चाहिँ राख्नुपर्ने। उहाँले त्यो एक भाग छुटाउनु भयो, माताले एउटा टपरामा त्यो एक भाग राख्नुभयो र उहाँलाई चाहिँ होइन जुन चाहिँ उहाँलाई चाहिँ अब जे भइरहेको थियो त्यो चाहिँ फुकेर चाहिँ त्यो हरेक कुरा चाहिँ उहाँले ल्याउनु भएको कुरा थोरै थोरै चाहिँ त्यो टपरामा चाहिँ बाहिर राख्नु भएको थियो। अनि माताले चाहिँ उहाँलाई चाहिँ फुक्दै जानुहुन्थ्यो। त्यो फुकेको कुराहरू त्यसपछि चाहिँ एक एकजना गरेर त्यो जुन माताले 5जना मान्छेहरू राख्नु भएको थियो उहाँ मार्फत चाहिँ त्यो चिज चाहिँ बाहिर गएर चाहिँ त्यही टपरामा हाल्नुपर्ने थियो। त्यो विधि भइरहेको थियो, त्यो गर्दै हुनुहुन्थ्यो। त्यो गर्दै जाँदाखेरि एकचोटि चाहिँ अब एक लट भयो त्यो कुरा होइन। अनि एक लट भइसकेपछि माताले चाहिँ फेरि के अनुभव भएछ भन्दाखेरि त यो त फेरि उत्रेको छैन, यसमा त फेरि हाबी भइरहेछ होइन। माताले के भन्नुभयो भन्दाखेरि चाहिँ तँलाई त मसान जगाएर लगाइदिएको रहेछ होइन। पहिला त एकचोटि त्यहाँ नराम्रो नजर त उहाँलाई लागेकै छ, तर यसमा चाहिँ मसानै जगाएर पनि लगाइदिएको छ। अनि माताले अर्को के पनि कुरा गर्नुभयो भन्दाखेरि तपाईँले कतै न कतै गएर केही कुरा चाहिँ खानुभएको छ होइन, त्यो खानामा चाहिँ तपाईँलाई मिसाएर दियो, तपाईँको सायद पहिलो नजरबाट त तपाईँ बस्नुभयो होइन, तर दोस्रो मसानबाट त तपाईँको त घरमै आएर उल्टाइदिएको छ होइन, घरमै आएर उठाइदिएको छ त्यो कुराहरू। त्यो भएको भएर त तपाईँलाई यो हाबी भएको हो भनेर चाहिँ उहाँले चाहिँ फेरि दोस्रो पटक पनि फेरि फुक्न थाल्नुभएछ क्या। फेरि दोस्रो पटक फुकिसकेपछि चाहिँ त्यो चिज चाहिँ उहाँले चाहिँ गएर खोलामा चाहिँ सेलाउनु पर्ने क्या। अनि खोलामा सेलाउनु जाँदाखेरि उहाँलाई कसैले छुनु पनि भएन होइन। उहाँले चाहिँ माताले चाहिँ जो दुईजना मान्छे राख्नु भएको थियो उहाँहरूले मात्र उहाँलाई छुन मिल्यो क्या, अरूले छुन मिलेन होइन। त्यो भइसकेपछि चाहिँ त्यो प्रक्रिया भयो। उहाँलाई चाहिँ अब त्यो खाना कसैले त्यो दिएको रहेछ भनेपछि चाहिँ उहाँले सोच्न नि थाल्नु भएछ क्या, मैले त कहाँ खाना खाएको थिएँ के गरेको थिएँ भन्दा त उहाँलाई त यो कुराहरू चाहिँ अब बल्ल याद हुन थालेछ क्या। उहाँकै साथीको घरमा गएदेखि उहाँलाई त्यस्तो भयो। पहिलो दिन उहाँ त उहाँ गएर खानुभएको थियो होइन, जुन दिन खानुभयो त्यो दिन त उहाँलाई त्यो दिन पनि लगाइएको थियो होला सायद, त्यो दिन त कुकुर मात्रै बित्यो, उहाँको जुन चिज थियो त्यो कुकुरलाई परेछ, कुकुर गयो होइन। उहाँलाई त त्यस्तो शक्तिले नै लगाइदिएको रहेछ क्या। त्यसपछि पछि त उहाँकै घरमा आएपछि उहाँको फ्यामिली त्यो दिनदेखि त झनै उहाँलाई गाह्रो हुन थाल्यो, भनेपछि उठाएरै लगाइदिएको रहेछ, मसानै जगाएर लगाइदिएको रहेछ क्या। त्यो भइसकेपछि चाहिँ माताले फेरि फुकफाक गरेर चाहिँ उहाँलाई चाहिँ अब त्यो चिज चाहिँ अब जुन खोलामा बगाउने हो त्यो खोलामा बगाउनलाई चाहिँ उहाँहरू चाहिँ लाग्नु भएछ क्या। खोलामा बगाउन जाँदाखेरि चाहिँ माताले चाहिँ उहाँलाई के भन्नुभएको थियो भन्दाखेरि तपाईँलाई चाहिँ होइन रिङ्गटा लाग्ने, अलिक कमजोरी फिल हुने, ढल्ला ढल्ला जस्तो हुने, तर ढल्नु चाहिँ भएन होइन, ढल्यो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई सम्हाल्नुहुन्छ है भनेर चाहिँ भन्नुभएको रहेछ क्या। अनि त्यो कुराहरू गर्दै एकजना चाहिँ घन्टी बजाउँदै अगाडि जाने है, एकजना चाहिँ घन्टी बजाउँदै अगाडि जाने, दुईजना व्यक्ति उहाँको पछाडि होइन, अनि उहाँले हातमा बोकेर हिँड्दै हुनुहुन्थ्यो। अनि अगाडि बढ्दै गर्दा चाहिँ उहाँलाई चाहिँ के पनि माताले भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो विधि गर्दाखेरि चाहिँ ढल्नु भएन होइन, ढल्न सकिन्छ, तिम्रो रिङ्गटा लाग्ने हुन्छ के हुन्छ, त्यही भएर चाहिँ दुईजना तपाईँलाई ऊ लिएर गएको हो, त्यस्तो भयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई सम्हाल्नुहुन्छ भन्नुभयो। केही मिनट अगाडि गइसकेपछि चाहिँ उहाँलाई चाहिँ किन किन आफ्नो जिउ काँपेको जस्तो जस्तो हुन थालेछ क्या, अब म ढल्छु ढल्छु जस्तो भन्ने चाहिँ फिल हुन थालिसकेछ क्या।
हजुर।
अनि उहाँ चाहिँ केही अगाडि गएपछि पाइला पनि सार्ने चाहिँ कोसिसै गर्नु भएन क्या। त्यो भइसकेपछि चाहिँ दुईजना चाहिँ जो सहयोगी हुनुहुन्थ्यो उहाँलाई हेर्ने, उहाँहरूलाई चाहिँ थाहा भइहालेछ क्या, अब यहाँ चाहिँ यो चाहिँ अब ढल्छ, यसलाई ढल्न नदिनु भनेको छ माताले होइन। त्यो भइसकेपछि चाहिँ जब उहाँहरूले चाहिँ गएर हातले समाउनु कोसिस गर्नु, त्यो उहाँ ढल्ने बेलामा समाउनु लगाइराख्नु भएको थियो, त्यति नै खेर अगाडिपट्टिको चाहिँ जो घन्टी बजाइरहनु भएको थियो उहाँले चाहिँ खुट्टाले दबा भनेर भन्नुभएछ क्या।
ए।
खुट्टाले दबाई, माताले भनेको खुट्टाले दबाउनु भनेर चाहिँ भन्नुभयो क्या। त्यति भन्ने बित्तिकै उहाँ दुईजनाले हातले नसमातेर सिधै एक एकजनाले उहाँको दुईवटा खुट्टामा एउटा एउटा खुट्टाले टेकिदिनु भयो क्या होइन।
ए।
किन भन्दाखेरि चाहिँ हातले समाउँदाखेरि चाहिँ झन् हौसला बढ्ने क्या, त्यो चिजको जुन उहाँको शरीरमा जुन पिचास जुन आत्मा छ त्यो चिजलाई चाहिँ झन् सहयोग गरे जस्तो होइन, हात बढुवा गरेको जस्तो। अनि उहाँहरूले चाहिँ खुट्टाले किच्नुको रहस्य चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चिजलाई चाहिँ दबाउनु होइन, त्यसलाई चाहिँ पातलतिरै भस्म गर्नु होइन। त्यो भएको कारणले गर्दा हात प्रयोग नगर्नु भएको रहेछ क्या।
ए
उहाँहरूले खुट्टाले बेसमारी होइन, एक अर्काले उहाँहरूले एउटा एउटा खुट्टाले थिचिदिनु भयो। त्यो थिचिसकेपछि उहाँको त्यो काम नलागेको जुन शरीर थियो त्यो शरीर पनि बिस्तारै बिस्तारै काम नछाड्यो क्या। काम नछाडिसकेपछि उहाँहरू सरर अगाडि बढ्नुभयो, खोलामा जानुभयो। उहाँहरूले भनेपूर्वक त्यो विधि अप्नाउनु भयो, बगाइदिनु भयो त्यो कुराहरू, र उहाँ त्यहाँबाट आएर चाहिँ फर्किनु भयो क्या। माताकोमा आइसकेपछि चाहिँ माताले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यो सबै हाबी गर्ने चाहिँ उहाँहरूकै जुन चाहिँ उहाँको साथीको परिवारहरू हुनुहुन्थ्यो उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुराहरू गर्नुभयो क्या।
ए
उहाँहरूको परिवारले चाहिँ उहाँलाई चाहिँ त्यस्तोहरू चाहिँ लागेको, किनकि उहाँहरूको जुन कुराहरू सम्पन्न अलिकति देखेको भएर त्यो अब नराम्रो नजर त उहाँहरूले लगाउनु भएकै थियो, तर अर्को एउटा के काम गरिदिनु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँहरूले त मसानै जगाएर ल्याएर पनि उहाँलाई चाहिँ मार्ने प्रयास पनि गर्नुभएको रहेछ क्या
ए हजुर।
होइन। एउटा अब आफ्नै साथीलाई त्यस्तो गरेको उहाँहरूको परिवारले त्यस्तो गर्छ भन्ने चाहिँ उहाँले सोच्नु पनि भएको थिएन, तर उहाँलाई चाहिँ त्यो कुरा सुन्दा जब सुन्नुभयो नि उहाँले त्यो कुरा चाहिँ एकचोटि उहाँलाई अचम्मित पनि लाग्यो। अनि उहाँले चाहिँ त्यो पुरानो कुरा पनि सम्झिनु हो, मैले त्यहीँ खाएको भएर नि यस्तो हो भन्ने कुराहरू गर्नुभयो है। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ माताले चाहिँ एउटा रुद्राक्ष हुन्छ नि, जुन रुद्राक्षको माला चाहिँ होइन, यो रुद्राक्षको माला पनि दिनुभयो। त्यो जुन रुद्राक्षको माला चाहिँ उहाँले चाहिँ 21 दिनसम्म चाहिँ पाठ गर्नुपर्ने क्या है, 21 दिनसम्म पाठ गर्नुपर्ने, 21 दिनको लागिसम्म चाहिँ यो चाहिँ बन्धनमा राखिएको हो भनेर भन्नुभयो क्या।
ए
यदि 21 दिनपछि फेरि हाबी हुन्छ भने चाहिँ उहाँ चाहिँ गएर चाहिँ दक्षिणकालीमा गएर चाहिँ दक्षिणकालीमा चाहिँ उहाँले चाहिँ भगवान्लाई चाहिँ एउटा फल चढाउनु पर्ने, नरिवल होइन अथवा अरू कुनै फल त्यो चाहिँ चढाउनु पर्ने भनेर चाहिँ भन्नुभएको रहेछ। अनि जुन रुद्राक्ष दिनुभएको थियो माताले, उहाँले त्यो जप गर्नुभयो 21 दिनसम्म होइन। अब 21 दिनपछि नआउन पनि सक्छ आउन पनि सक्छ जस्तो कुरा गर्नुभएको भएर चाहिँ उहाँले चाहिँ होइन बरु विधि पुर्याएरै आउँ होइन, किन यस्तो कुराहरूमा उलिने भनेर चाहिँ उहाँले चाहिँ 21 दिनपछिको दिनमा चाहिँ उहाँ चाहिँ जानुभयो। उहाँ दक्षिणकाली गएर नरिवल पनि चढाएर आउनुभयो होइन। त्यो चढाएर आइसकेपछि चाहिँ जस अहिलेको दिनसम्ममा उहाँलाई चाहिँ यस्तो चाहिँ भएको छैन भनौँ न।
ए भनेपछि तपाईँको आफ्नै साथीको घरबाट चाहिँ उहाँमाथि चाहिँ यस्तो तपाईँको बिगार गरियो भनौँ न एक हिसाबले होइन, यस्तो भएछ होइन।
हजुर
अनि एकदमै तपाईँको यो जुन प्रक्रिया थियो होइन, यो चाहिँ तपाईँको चाहिँ त्यो प्रक्रियाहरू हुन्छ नि, हामीले सुन्छौँ नि त, यस्तो यस्तो चिजहरू चाहिँ प्रक्रियाहरू चाहिँ भइरहेको चाहिँ हुन्छ नि, कहानीहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि लाग्छ क्या मलाई चाहिँ।
हजुर
यो जुन चाहिँ प्रक्रियाहरू हुन्छ होइन, तर्साउनेहरू, यो रिचुअलहरू जुन हुन्छ त्यो चाहिँ मलाई एकदमै तपाईँको इन्ट्रेस्टिङ लाग्छ क्या यस्तो स्टोरीहरू। त्यस्तै आजको स्टोरी चाहिँ तपाईँले एकदमै इन्ट्रेस्टिङ भन्नुभयो होइन, जुन हिसाबले चाहिँ तपाईँको अब हुन्छ नि त्यो जुन उसको घरमा पालेको कुकुरको डेथ भयो नि त, खास उसलाई उ गराएर रहेछ नि त, तर त्यो चाहिँ उसको कुकुरले हुन्छ नि तपाईँको मेन भन्ने कुरो चाहिँ तपाईँको के पनि भन्छ नि, कुकुरहरूलाई चाहिँ तपाईँको चाहिँ रक्षक पनि भन्छ क्या।
हजुर
अनि तपाईँको यो हामीले भन्छौँ नि तपाईँको जस्तै उसको जस्तै त्यो उसलाई नै बिगार गरेको थियो तर उसको कुकुरको डेथ भयो नि त होइन।
हजुर
जस्तै हामी भन्छौँ नि तपाईँको कुकुरहरू तपाईँको ढोकामै कुकुरहरू राख्ने होइन, कुकुरहरूलाई चाहिँ किन राख्ने भन्दाखेरि चाहिँ एउटा यो पनि हो क्या तपाईँको चाहिँ रिजन चाहिँ, किनभने कुकुरहरूले चाहिँ नकारात्मक शक्तिहरूलाई देख्न पनि सक्छन् र यदि ऊ गरेको खण्डमा परिआएको खण्डमा चाहिँ छेक्न पनि हुन्छ नि, उनीहरूसित पनि तपाईँको एउटा क्यापेबिलिटी हुन्छ नि, तपाईँको पौराणिक हिसाबले नै तपाईँको त्यो चाहिँ मान्यता पनि छ क्या। यदि त्यो घर मालिकको चाहिँ तपाईँको वफादार हुनु मात्र नभएर एउटा चाहिँ तपाईँको चाहिँ उसको सुरक्षाको पनि हो क्या, पौराणिक हिसाबले पनि तपाईँको कति ठाउँमा हेर्नुभयो भने तपाईँको होइन यस्तो भएर हुन्छ, पहिला सुरुमा चाहिँ कुकुरको डेथ भएर हुन्छ, त्यसपछि तपाईँको चाहिँ त्यो कुकुरको तपाईँको ओनरको डेथ भएर हुन्छ क्या।
हजुर
अनि हुन त तपाईँको त्यस्तो धेरै मान्छेले यो चिजलाई चाहिँ होइन त्यस्तो टेक्निकल्ली सोच्दैनन् होइन, तर कतिपय ठाउँमा यस्तो हुनुको कारण चाहिँ कुनै नकारात्मक शक्तिलाई चाहिँ एउटा चाहिँ छेक्न खोज्दाखेरि चाहिँ हुन्छ नि, के थाहा उसको ज्यान गएको पनि त हुनसक्छ। जस्तै यो घटनामा पनि हामीले सुन्यौँ होइन, कुकुरले बचायो, अथवा विभिन्न तपाईँले भन्नुभयो जुन एउटा चाहिँ खरो बार होइन, मङ्गलबार र शनिबार मात्र गर्नुपर्ने होइन त, यस्तै हुन्छ नि त होइन।
हजुर
तपाईँको जुन बेला पनि हुँदैन नि त, हरेक चिजको चाहिँ आफ्नो एउटा समय हुन्छ, आफ्नो एउटा दिन हुन्छ होइन। उहाँलाई चाहिँ खरोबारकै दिन गर्नुपर्ने, उहाँलाई चाहिँ नजर लागेको भएर चाहिँ उहाँले चाहिँ आफ्नो खाना चाहिँ तपाईँको चाहिँ फुक्नुपर्ने होइन, त्यो गर्नुपर्ने, जस्तो तपाईँको चाहिँ अब त्यो चिजलाई चाहिँ तपाईँको चाहिँ उ गर्नुपर्ने, खोलामै गएर चाहिँ तपाईँको चाहिँ विसर्जन टाइपको गर्नुपर्ने होइन।
हजुर।
त्यो लास्टमा अब जाँदाखेरि तपाईँको चाहिँ त्यो जुन कम्पन उहाँ काम्नुहुन्छ, जुन एउटा शक्ति जागृत हुन्छ, त्यो शक्तिलाई चाहिँ हातले नगरिकन, हातले गऱ्यो भने चाहिँ सहयोग हुन्छ, खुट्टाले गऱ्यो भने चाहिँ डोमिनेट हुन्छ होइन।
हजुर।
तपाईँको चाहिँ त्यो भएर चाहिँ खुट्टाले चाहिँ त्यसलाई चाहिँ दबाउन खोज्ने, जुन यो तपाईँको चाहिँ यो जुन घटनामा चाहिँ हुन्छ नि यस्तो यस्तो चिजहरू हुन्छ नि तपाईँको, यस्तो यस्तो चिजहरूले चाहिँ यो घटनाहरूको चाहिँ हुन्छ नि तपाईँको चाहिँ एकदमै इन्ट्रेस्टिङ बनाउँछ क्या। त्यो घटनाहरूको प्रकृतिलाई चाहिँ, नेचरलाई चाहिँ अझ धेरै इन्ट्रेस्टिङ बनाउँछ क्या।
हजुर।
हुन त तपाईँको हुनु छ, एकजना मान्छेलाई लाग्नु छ, लागेर त्यो चिजबाट चाहिँ उसले मुक्ति पाउँछ, तर त्यो मुक्ति पाउनको लागि उसले के चिज गर्छ त भन्ने चिजहरू चाहिँ अझ झन् इन्ट्रेस्टिङ हुन्छ नि त होइन।
हजुर।
उसको एउटा चाहिँ, तर उसको स्ट्रगल हाम्रो लागि चाहिँ एउटा इन्ट्रेस्टिङ होइन भइरहेछ।
हाम्रो लागि चाहिँ एउटा कथा भनौँ न।
त्यो त उसको स्ट्रगल हो नि त होइन।
हजुर।
हामीलाई चाहिँ त्यही सिनहरू एकदमै इन्टेन्स लागिरहेको हुन्छ नि त। अनि मुभीहरूमा पनि तपाईँको यो सिनहरू बढी नै इन्टेन्स देखिन्छ। लास्टै इन्ट्रेस्टिङ लाग्यो तपाईँले आज भन्नुभएको घटना चाहिँ। अब हाम्रो दर्शकवृन्दहरूलाई कतिको इन्ट्रेस्टिङ लाग्यो उहाँहरूले कमेन्टमा बताइहाल्नुहुन्छ होइन। हजुरहरूलाई चाहिँ आजको घटना कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला। र हजुरसँग पनि यस्तै डरलाग्दो घटनाहरू, कथाहरू छन् भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस डिस्क्रिप्सनमा दिएका छौँ भने तपाईँले चाहिँ हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ, भोइस मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै हामी फेसबुकमा पनि एक्टिभ छौँ। तपाईँले हाम्रो पेज हरर स्टोरिज एन्ड पोडकास्टमा पनि आफ्नो घटना पठाउन सक्नुहुनेछ। हामी तपाईँको घटना यसरी नै वाचन गरिदिनेछौँ। आजको घटना चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक र रहस्यमय घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।